नमस्कार, म सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट म इन्द्रलाल हुँ। म सरकारलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने, हेर्नुहोस्, अब सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू रवि लामिछानेज्यू, अन्य सम्पूर्ण मन्त्रीज्यूहरू, अहिलेसम्म तपाईँहरू 100 दिन कटाउनुभयो, हजारौँ लाखौँ प्रशंसा पाउनुभयो। किनभने दुखित पीडितलाई राहत र शक्तिशाली सामन्ती शोषकलाई दण्ड दिएको हुनाले तपाईँले त्यो अब प्रशंसा पाउनु भएको, यो तपाईँहरूको कमाइ हो। तर अहिले जुन ट्राफिक नियम जुन लागू गरिएको छ, मेरो सुझाव के छ भने, अब मानिसहरूको तलब 15,000, 20,000, 22,000, 25,000 छ, जरिवाना 20,000, 25,000, 50,000, 1 लाख, यो असम्भव कुरा हो। त्यस कारणले गर्दाखेरि यो जनताहरूमाथि गरिएको ठुलो शोषण हो। यो शोषण म तपाईँको आरिसीले, रिसले, प्रतिपक्षीको जस्तो कुनै पनि मेरो भूमिका छैन। म स्पष्ट वक्ता हुँ, म रिटायर शिक्षक हुँ। जस्तो सुकैले पनि राम्रो काम गरे म प्रशंसा गर्छु, आफ्नैले नराम्रो काम गरे म आलोचना गर्छु। तपाईँको थुप्रै कामहरूको मैले प्रशंसा गरेको छ। ट्राफिक रुल भनेको अब गाउँघरमा साइकल सकिँदै गएको छ, मोटरै साइकल चाहिँ घरमा दुईवटा तिनवटा छन्, तर चाहिँ अब बुवाले को नाउँमा छ भने तिनवटा छोरा छ, उसको चाहिँ लाइसेन्स हुँदैन, लाइसेन्स हुँदैन। अब खेतीपातीको सम्पूर्ण सामानहरू बजारबाट ल्याउनु पर्छ, वल्लो पल्लो गाउँबाट डिपोबाट ल्याउनु पर्छ, त्यहाँ लाइसेन्स सबैको हुँदैन। लाइसेन्स छैन भन्दैमा यसो 2000 रुपियाँ जरिवाना, अरू थोकमा चाहिँ 50,000, 25,000, 10,000। कृपा गरेर यो त्यो पनि नेपाली नागरिक हो जसको लाइसेन्स छैन। अब त्यसले आफ्नो कृषि सामग्री लिन बुवाले अढाएको ठाउँमा जान्छ, बुवाको नाउँमा लाइसेन्स छ, तर अब बुवाले सबै ठाउँमा जान पुग्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि अब लाइसेन्स छैन भन्दैमा अब जरिवाना लगाउनुहोस्, नाम मात्रको जरिवाना लगाउनुहोस्। अब अरू सरकारले त 500 हजार लगाउँथे, 500 रुपियाँ लिन्थे, हजार लिन्थे। तपाईँ त एउटा नामुद सरकार हो, विश्वको चर्चित सरकार हो। तपाईँ आफ्नै नेपाली जनतालाई औकातभन्दा बेसी दण्ड लगाएर नरुवाइदिनुहोस्, यो ठुलो शोषण हुनेछ। जरिवाना भनेको सरकारले धन कमाउने होइन, जरिवाना भनेको सम्बन्धित मान्छेलाई फिलिङ होस् कि मेरो लाइसेन्स थिएन, मलाई 100 रुपियाँ जरिवाना लाग्यो। जरिवाना भनेको 100 रुपियाँ, 50 रुपियाँ, भेलुको हिसाबले 50 रुपियाँ जरिवाना पनि दण्डित गर्छ, नतमस्तक हुन्छ। अब त्यहाँनिर 1 लाखको ले पनि त्यही काम गर्छ, तर 1 लाखले भित्रबाट आर्थिक अवस्थालाई तोडिदिन्छ। तपाईँ जुन देशको प्रधानमन्त्री गृहमन्त्री हुन्छ त्यो देशको हैसियत र औकात के छ? त्यही बुरुन्डीभन्दा अलिकति अगाडि छ, कङ्गोभन्दा अगाडि छ अलिकति। अब दुनियाँका सम्पूर्ण गरिब देशहरूमध्येका त्यो देशको प्रधानमन्त्री हुनुभयो। तपाईँसँग चाहिँ अब व्यवस्था, ठोस व्यवस्था छन्, अब 100 करोड 200 करोडको छन्, तर जनताहरू सुकुम्बासी अझै छ। जेन तेनले अब second hand, third hand, fourth hand motorcycle 25-30 हजारमा किनेको छ, त्योसँग त्यत्रो हैसियत छैन। लाइसेन्स बनाउँदा बनाउँदै टाइम लाग्छ। अब वार्डपालिकामा लाइसेन्स पाए त बनिजान्थ्यो। अब जरिवाना गरे पनि 150 नाम मात्रको जरिवाना हुनुपर्छ भन्ने यो मेरो सुझाव हो। यदि पीडितहरूको नेता हो भने, सरकार हो भने, प्रधानमन्त्री हो भने, त्यो हो भने अब तपाईँ अब 100 करोड, 200 करोड, 80 अरब, 100 खरब रुपियाँ जुन निकाल्दै हुन्छ त्यो धेरै राम्रो काम हो। त्यो पैसाले देश चलिहाल्छ नि। यो गरिब गुरुवालाई चाहिँ 2000 4000 नलगाइदिनुहोस् भन्ने मेरो यो सोच र सुझाव हो। कृपया गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, म तपाईँको विपक्षी भनेर यस्तो भनेको होइन। तपाईँको धेरै क्रियाकलापहरू राम्रा छन्। यसले गर्दा निकै जनता शास्तिमा परेको छ। पैसा खल्तीमा नहुँदा मोटरसाइकल पुलिसले खोसिहाल्दो रहेछ। पुलिसलाई चाहिँ यसमा चाहिँ बहादुरी देखाउने काम नगर्ने किसिमको तपाईँ निर्देश गर्नुहोस्। त्यहाँनिर लाइसेन्स छैन भन्दैमा ट्राफिक पुलिसले हुसिल बलाएर कत्रो न विश्व विजय हासिल गरे जत्तिकै गर्दो रहेछ।
त्यस कारणले गर्दाखेरि जबकि देशको सम्पूर्ण सबैभन्दा भ्रष्टाचार भनेको पुलिसै विभागमा हुँदो रहेछ। बोर्डरमा जानुहोस्, वन थानामा जानुहोस्, जहाँसुकै जानु, जति पनि तस्करका काला करतुत हुँदैछ भने एसपी, डिएसपी, डिआइजी, अब यहाँनिर थाना प्रमुखलाई मिलाएर हुँदो रहेछ। उतापट्टि बहादुरी देखाओस् कि यो गरिब जनता जसको पैसा छैन त्यसलाई 2000 रुपियाँ नत्र भने यहाँ राख गाडी ब्लु बुक खोज्ने, मोटरसाइकल खोज्ने, यो ठुलो अपमान हो। कृपया प्रजातन्त्रको अपमान नहोस्। धन्यवाद, नमस्कार।